गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब साथीहरू बिहानको खाना पकाउनु लागेको, उठेर सोसार यताउता के के गर्दा घाम निक्लिहाल्यो। अनि फेरि स्कुल नानीहरूले ढिलो हुन्छ नि त, सुसम र रिदमले, अनि छिटो छिटो गरेर खाना खुवाएर स्कुल पठाउनु पर्ने हुन्छ। अनि आजको भिडियो के कस्तो हुन्छ हवस् त हेर्दै गर्नु होला। अब चाहिँ साथीहरू म खाना बनाउँछु। रिदम र नरुई लेख्ने।
खै यहाँ होइन।
ठानेपछि मेरो दाँतै पनि जा भाइ लड्छ।
होमवर्क लेखिसकेको रिदम? लु जाऊ, त्यो झोला खुटेर ल्याऊ ल। भाइलाई चप्पल लगाइदिए अनि लैजान।
पैसा दिइराख्यौ? किन? दादालाई एउटा दे. आधी दिने? दे दे दे। चना खाने? दाल खाने? ढिलो भयो, स्कुल ढिलो हुन्छ के? 8:30 बजेको रिदम त 9:15मा पुग्नु, ए 9:25मा पुग्नुपर्छ त। त्यसमा घन्टी लाग्छ अनि सुसामको स्कुल जानुपर्ने पर्ने। रिदमलाई पुऱ्याइराखेर सुसामको स्कुलमा जान्छु सुसामसँग। फेरि अस्ति जस्तै छोडिराख अनि सातो उडा अनि फेरि म भाटाले मलाई ऊको छेउमा पर्खिनु, म भाइ हुलाइराख्छु कि रोडमा पर्खिनु ल, म आउँछु। के
उयो दिदीको पछि पछि जा भन्नुभयो त। त्यति बेला गएँ अनि जाने स्कुल चिन्नुहुन्छ भनेको भन्नुभयो। अनि पुऱ्याइदिएँ अनि रोडसम्म। अनि माथि पुगेपछि
पर्खिए सुसाम भनेको त के को पर्खिए? त्यो दिदीको पछि पछि गएर मलाई गेट ऊ भाइहरूको स्कुलको गेटनिर पर्खिए, अलिक ऊ मासतिर गएर भनेको होइन मलाई। आमा सुसामै हो।
जस्तो सुने त्यस्तै जाउँ।
अँ सुनिस्, त्यहाँ पर्खी भनेको चाहिँ सुनिनस्, अरू चाहिँ के सुनिस् जस्तो भनेको चाहिँ? के दाल खाने यहाँ? तिमी रिदमले चाहिँ दाल खान थाल्यौ। सरिता तिमी कहाँ छौ भन्देऊ न, सरिता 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 भन्ने गीत आएको रहेछ अहिले नि टिकटकमा। सरिता ऋणै ऋणले जाने भौ जिन्दगी भन्ने चाहिँ हो। किन मान्छे मान्छे एउटै हो, फरक किन मान्छे पचाउँछ पानी नचल्ने भो। मान्छे मान्छे एउटै हो, फरक किन?
रुमै जा ल। आज सुसामले थाल फुटायो कि रिदमले फुटायो यो? एउटा थाल आफै फुट्यो? के भयो र? खोइ नचला न यहाँ। यो भात पर्दैन र कति हो टङ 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 छिटो छिटो गर्ने। किन निन्द्रा आएको? स्कुल जाने बेला भयो कि तेरो निन्द्रा आउँछ, तेरो टाउको दुख्छ। अहिलेसम्म चाहिँ आनन्द थियो, अब म त हाँस्नु कि रुनु भनेको जस्तै भइहाल्छ रिदम त। ल ल ल जा। खै म त तँलाई त रिदम त स्कुल जाने हुन्छ कि यसै गर्छ के? किन हाँस्छस् कि?
स्कुल जाने भन्दा चाहिँ गर्दैन।
ला म त डारुले र भात त पस्किने रहेछ त।
ला
फेरि मान्छे मान्छे एउटै हो। रिदमलाई खान दिने खाँदैन त्यसले चाहिँ।
खेल खुस्क्यो,
अनि ल्याउनु नि त, यहाँ लाउनु भयो।
खेल खुस्केर डर त डरै लगाएको थियो, यसो गरेर गरेँ।
तेरो घडी खसेको त कान्छ थाहा नहुने तँलाई, पछि तेरो बुढी लगिदिएको थाहा हुन्छ कि हुँदैन? रिदम के गर्दैछ गएर हेर्दै जाइज नि। मैले के गरेको? ए म चम्ची दिन्छु ल, तैँले हात ल्याइन र। ल खानु ल। ल खाऊ। यहाँ झरेछ, यहाँ जान्छ होला भनेर त म थालमा फ्याक्कै पस्यो।
भात खाऊ न नानी, छिटो ढिलो हुन्छ क्या स्कुल काले। ल ल दाल खाइदेऊ।
मम्मी। म यो बसिहाल्नु। यो बसिहाल्नु।
स्कुलमा भोक लाग्यो होला। ल साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अब आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि bye bye, miss you all.